दर्शकवृन्द नमस्कार। आज बिहानदेखि सामाजिक सञ्जाल तातिएको छ। भोजराज थापाले एउटा स्ट्याटस राख्नुभयो, बैतडीबाट ल्याएको कल्पना बिष्ट बुवाले गाउँमै फिर्ता लाने अरे भनेर। त्यसपछि सुरु भएको यो स्ट्याटसको दोहोरी भनौँ है, उहाँले कसैलाई इङ्गित गरे जस्तो मान्नुभयो अथवा के मान्नुभयो, प्रिय बालगायक सुप्रिम मल्ल ठकुरीको बुवा कृष्ण ठकुरीले चाहिँ एउटा स्ट्याटस राख्नुभयो र स्ट्याटसमा चाहिँ मेरो केही गल्ती छैन, मलाई इङ्गित गरेर किन यस्तो लेख्नुभयो, तपाईँ मेरो नम्बर यो हो, यसमा तपाईँ फोन गरेर चाहिँ भोजराजजी मलाई भेट्नुहोस्, म तपाईँको च्यानलबाट सबै कुरा क्लियर गर्छु भनेर उहाँले फेरि अर्को लेख्नुभयो। खासमा कुरो कहाँनिर बिग्रियो त्यो त हामीलाई पनि थाहा भएन। तपाईँ जसरी हेरिरहनु भएको छ हामीले पनि त्यसै गरी नै हेरिराखेका छौँ। जे भयो त्यो साह्रै नराम्रो भयो। म एकचोटि यहाँ तपाईँलाई सुप्रिम मल्ल ठकुरीको बुवाले चाहिँ लेख्नु भएको स्ट्याटस पनि म तपाईँहरूलाई यतिखेर देखाउन जाँदैछु, भन्न जाँदैछु। उहाँले थुप्रै लेख्नु भएको रहेछ है। भोजराज थापाजी कुरा सुन्नुहोस्, यो स्क्रिनसट मलाई लक्षित गरेर केही लेख्नु भएछ, लेख्न मिल्छ भन्दैमा यति धेरै नलेखेको भए राम्रो हुन्थ्यो। एकपल्ट आम स्रष्टा सर्जकलाई सोध्नुहोस्, मेचीकालीदेखि महाकालीसम्मका कार्यक्रम आयोजकलाई सोध्नुहोस्, आम कलाकारलाई सोध्नुहोस्, मेरो बारेमा कसैले एउटा शब्द नराम्रो बोल्नु भएछ भने सधैँ तपाईँको क्यामेराको स्ट्यान्ड बोकेर तपाईँको गुलामी बनेर जीवनभर हिँड्न तयार छु, होइन भने केही कुरा मलाई सोधेर लेखेको भए राम्रो हुन्थ्यो, के कुरा हो थाहा पाइराख्नुहोस् भनेर भन्नुभएको रहेछ। यो चाहिँ एक वर्ष अगाडि नै बिबी अनुरागी विष्णु खत्रीले गीत रेकर्ड गराइसक्नु भएको हो र उहाँलाई चाहिँ बाबु पढ्ने महर्षि स्कुलमै भर्ना गर्नको लागि प्रिन्सिपल आदरणीय निर्मल पौडेलले एक वर्ष अगाडि भन्नुभएको थियो, 12सम्म सित्तैमा पढाइदिन्छु भन्नुभएको थियो। कल्पनाको बाबाले नमानेर त्यति बेला पनि गाउँमै फर्काउनु भएको यस्तै खालको उहाँले लेख्नु भएको छ है। अब खासमा कुरा के हो, जे भए पनि साह्रै नराम्रो भयो है। यसरी चाहिँ जुहारी खेल्ने भन्दा खास कुरा के हो, यसलाई चाहिँ निर्कुल गरेकै राम्रो हुन्छ। एउटा सानो नानीको भविष्यको लागि हो यो सबै चाहिँ निर्कुल गर्नुपर्ने। यसमा पक्ष प्रतिपक्ष भएर दर्शक बाँडिनु, श्रोता बाँडिनु यो धेरै दुःखद कुरा हो होइन। विरोधी शत्रु मित्र सबैको हुन्छन्, त्यसैले शत्रु पक्ष भए पनि मित्र पक्ष भए पनि यसरी चाहिँ दुईजना जुझ्नु, भाइ भाइ जुझ्नु राम्रो भएन, म यही भन्न चाहन्छु। र भरे गीत आउँदैछ, गीतको चाहिँ नि लागि यत्रो धेरै फन्डा गरेको हो भने यो राम्रो भएन। र भोजराज थापाले अहिले चाहिँ नानी उसको बाबासँग भएको जानकारी पनि हामीलाई गराउनु भएको छ, त्यो धेरै दुःखद भयो है। कल्पना बिष्ट नानीको बुवालाई चाहिँ मेरो सल्लाह, कसैले केही भन्यो भनेर उसको पछि नलागेकै तपाईँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। र गीत चलाउन यतिको फन्डा नगर्नुहोस् भनेर पनि सुप्रिम मल्ल ठकुरीको बुवा कृष्ण ठकुरीले राख्नु भएको छ। यो साह्रै नै नराम्रो भयो, साह्रै नरमाइलो लाग्यो। जुन भोजराज थापा र अर्जुन सापकोटा बैतडीसम्म गएर त्यो बाटो, कच्ची रोड, त्यहाँको दुःख सबै सहेर, घाम पानी सबै सहेर चाहिँ उहाँहरूले एउटा नानीलाई जिरोबाट हिरो बनाउँछु भनेर लिएर आउनुभयो है, उहाँलाई हिरा बनाउँछु भनेर लिएर आउनुभयो। त्यसैले हिरालाई हिरा नै बनेर चम्किन दिनुभएको भए धेरै राम्रो हुन्थ्यो। बुवा सायद नबुझ्ने गाउँको हुनुहुन्छ हो यस्तो भन्ने लाग्यो पनि हुनसक्छ। त्यसैले कल्पना बिष्ट नानुको बुवालाई चाहिँ प्लिज भोजराज थापाले भने जस्तै गर्नुहोला, त्यो चाहिँ धेरै राम्रो छ। र फेसबुकमा जुवारी खेल्ने भन्दा पनि राम्रो गर्नेलाई राम्रो स्कुलमा पढ्न पाउँछ भने सपोर्ट गर्नुहोस्। जुन स्कुल धेरै राम्रो छ, नानीको भविष्य बन्छ, त्यहाँ राखिदिनुहोस्। तपाईँहरूले सल्लाह गरेर यसरी झगडा नगरिदिनु होला। मेरो विचारमा त्यस्तो लाग्छ, तपाईँको विचारमा के लाग्छ? एउटा कलाकारिताको क्षेत्रको नानी भएको हिसाबले मैले यो समाचार सम्प्रेषण गरेँ, यसलाई गलत अर्थमा तपाईँहरूले नबुझिदिनु होला भन्दै भन्दै म बिदा हुन चाहन्छु। भोजराज थापालाई कति नम्बर दिन चाहनुहुन्छ तपाईँले लेख्दै जानुहोला। Thank you so much. नमस्ते।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Don't forget like, share, comment and follow Sarmila Shrestha page and YouTube channel.